मुलुकका 26,000 बढी सामुदायिक विद्यालय मध्ये 422वटा मात्र नमूना विद्यालयको सूचीमा दरबन्दी अनुसार शिक्षक व्यवस्थापन हुन नसक्दा गुणस्तरीय शिक्षा दिन नसकिएको विद्यालयहरूको गुनासो। गठन भएको 4 महिनापछि 10वटा समितिले पाए नेतृत्व, संसदीय समितिको प्रभावकारिता बढाउनु पर्ने चुनौती। काठमाडौँ महानगरपालिकाभित्र व्यापारिक भवनले अब सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने उच्च अदालत पाटनद्वारा महानगरको पक्षमा आदेश जारी। फ्रान्समा राज्यद्वारा सञ्चालित विद्यालयहरूमा लगाइने परम्परागत कपडाको प्रयोगमा प्रतिबन्ध। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने एसिया कपमा सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा 26,000 बढी सामुदायिक विद्यालय सञ्चालित छन्। ती सबै विद्यालयमा सरकारले एकनासको सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। तिनै विद्यालय मध्ये कतिले निजी तवरले सञ्चालित विद्यालयलाई पछि पारेका छन् भने अधिकांशले गुणस्तरीय शिक्षा समेत प्रदान गर्न सकेका छैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तर्जुमा गरेको मापदण्ड अनुसार 422वटा विद्यालय नमूना विद्यालयको सूचीमा परेका छन्। तिनै नमूना विद्यालयका प्रधानाध्यापकहरू गुणस्तरीय शिक्षाका लागि बजेट अझै अपुग रहेको बताउँछन्। दरबन्दी अनुसार शिक्षक व्यवस्थापन हुन नसक्दा विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको उनीहरूको भनाइ छ।
पछिल्लो सरकारी तथ्याङ्क अनुसार मुलुकमा 26,454 सामुदायिक विद्यालय सञ्चालनमा छन्। यति धेरै संख्यामा सामुदायिक विद्यालय सञ्चालनमा रहे पनि 422वटा मात्रै नमूना विद्यालयका रूपमा सूचीकृत भएका छन्। सरकारले सबै विद्यालयलाई बराबर अनुदान प्रदान गर्दै आए पनि गुणस्तर शिक्षा प्रदान गर्न ती विद्यालयहरू चुकेका छन्। झापाको बिर्तामोड स्थित देवी माविकी प्रधानाध्यापक अम्बिका श्रेष्ठ दरबन्दी अनुसार शिक्षक व्यवस्थापन हुन नसक्नु एउटा कारण रहेको बताउँछिन्। उनी भन्छिन्,
तहका दरबन्दीहरू विषयगत नपाउनु पर्ने पहिलो एउटा कारण। सबै सामुदायिक विद्यालयहरूमा विद्यार्थी प्रशस्त मात्रामा हुने र आर्थिक सक्षमता नहुनु दोस्रो कारण। गुणस्तरीय शिक्षा विविध कारणले गर्दा दिन नसक्नु तेस्रो कारण। सामुदायिक विद्यालयहरूलाई अगाडि जान नसक्नु पर्ने कारणमा।
कतिपय सामुदायिक विद्यालयले विद्यार्थीको चाप थेग्न सकिरहेका छैनन्। वरिपरिको निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थी पनि सामुदायिक विद्यालयमा आकर्षित हुने गरेका छन्। मोरङको विराटनगर स्थित पोखरिया माविका प्रधान अध्यापक खेमराज भट्टराई सरकारको लगानीले मात्र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न नसकिने बताउँछन्। समयअनुसार विद्यालयको व्यवस्थापनका लागि बजेट बढाउनु पर्ने उनको भनाइ छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि 20% बजेट चाहिँ छुट्याउनु पर्ने अवस्था छ। माध्यमिक विद्यालय चलिराखेको विद्यालयको लागि विद्यालय सञ्चालन भनेर वर्षभरिमा 77,000 रुपियाँ मात्रै दिने गरिन्छ। अब हाम्रो जस्तो विद्यालयहरूले मासिक रूपमा 50,000 भन्दा बढी त अब विद्युत महसुल मात्रै तिर्नुपर्ने हुन्छ र त्यो विद्युत, खानेपानी, नेटको प्रबन्धको लागि पनि अब बजेटको व्यवस्था गरिएको छैन। जुन जुन विद्यालयले आफ्नै पहलमा अभिभावकसँग पनि अब चाहिँ सहयोग लिएर विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ, त्यो विद्यालयहरू अहिले अगाडि आइराखेको।
विश्वका कतिपय मुलुकले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर यो क्षेत्रको विकासमा राम्रा गरेको उदाहरण प्रशस्तै छन्। अमेरिका, फिनल्याण्ड, नर्वे, दक्षिण कोरिया, मलेसिया लगायतका मुलुकमा शिक्षा प्राथमिकतामा रहेकाले विकास निर्माण, सामाजिक आर्थिक रूपान्तरणमा अग्रणी बनेका छन्। नेपालको हकमा सरकारले विषयगत तहगत शिक्षकको व्यवस्था गर्न नसक्दा पनि गुणस्तर शिक्षा प्रदान गर्न नसकेको कतिपयको भनाइ छ। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्वनिकेतन माविका प्रधान अध्यापक हेरम्बराज कणेल सरकारले शिक्षालाई प्राथमिकतामा नराखेकाले सामुदायिक विद्यालय सबैले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको बताउँछन्।
विषयगत शिक्षक विषयमा कोर सब्जेक्टहरू जसलाई स्टेम सब्जेक्ट भन्छ, साइन्सको, गणितको, अङ्ग्रेजीको यस्ता विभिन्न भाइटल सब्जेक्टहरूमा र क्रमशः सबै महत्त्वपूर्ण विषयहरूमा विषयगत शिक्षकको व्यवस्था गर्नु पर्यो, तहगत शिक्षकको व्यवस्था गर्नु पर्यो र शिक्षकहरूप्रति, विद्यालय कर्मचारीहरूप्रति चाहिँ सम्मानको एउटा आकर्षक पेसा बनाउनु पर्यो। हेर्नुहोस्,
विद्यालय तहको अध्ययन सक्दा नसक्दै धेरैजसो विद्यार्थी विदेश गएर अध्ययन गर्न आकर्षित हुन थालेका छन्। दैनिक 500 बढी विद्यार्थीले अध्ययन अनुमति पत्र, नो अब्जेक्सन लेटर समेत लिने गरेका छन्। रोजगारीको सुनिश्चितता, विश्व बजारमा बेच्न सक्ने खालको पाठ्यक्रम राख्न सके विद्यार्थी टिक्ने प्रधानाध्यापक कणेलको भनाइ छ।
टिक्न सक्ने, देशमा नै बस्न सक्ने किसिमको पाठ्यक्रम त्यस्तो विकास गर्नु पर्यो। हेर्नु, अहिले कतिपय विभिन्न जस्तै आर्टिफिसियल इन्टेलिजेन्सी सन् 2050 सम्म विश्व चाहिँ हुँदैन आर्टिफिसियल इन्टेलिजेन्सी भनेको छ। अहिले त प्रश्न सोध्यो भने च्याट जीपीटीले जम्मै उत्तर भनिदिन्छ। हेर्नु, टेक्नोलोजी चाहिँ ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। हेर्नु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हरेक वर्ष मापदण्ड पुगेका विद्यालयलाई नमुना विद्यालयको रूपमा थप सेवा सुविधा प्रदान गर्दै आएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा मुलुकमा सञ्चालित सबै विद्यालयलाई एकै पटक सेवा सुविधा प्रदान गर्न नसक्ने भएकाले सामुदायिक विद्यालयको स्तरीकरणका लागि मापदण्ड तय गरेर अघि बढेको बताउँछन्। उनी भन्छन्,
त्यो सबैलाई एकैचोटि हामीले इन्टरभेन्सन खास खास गर्न नसक्ने, हाम्रो रिसोर्सको चाहिँ कन्स्ट्रेन्ट हुन्छ, त्यो अब पैसाहरूको अभाव हुन्छ। त्यो कारणले गर्दाखेरिमा हामीले पहिला केही विद्यालय, खास विद्यालय छानेर गयो भने कम्तीमा एउटा स्थानीय तहमा एउटा दुईटा विद्यालयहरू त्यसरी हामीले डेभलप गर्न सक्यो भने त्यसको सकारात्मक प्रभाव देशभरि पर्छ अनि हामीले एउटा 10 वर्षको अवधिमा यस्ता विद्यालयहरू रूपान्तरण गर्न सक्छौँ भन्ने हिसाबले नमुना विद्यालयको अवधारणा आएको हो कि अगाडि।
सरकारी सामुदायिक विद्यालयमा विद्यार्थीलाई आकर्षित गर्न निशुल्क भर्नादेखि निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा लगायत कार्यक्रममा वर्षेनी ठूलो रकम लगानी गर्दै आएको छ। तर विद्यार्थी संख्या भने घट्दो छ। पछिल्लो 5 वर्षमा कक्षा 1 देखि 8 सम्मको आधारभूत तहमा 20.14% विद्यार्थी घटेका छन्। निजी विद्यालयमा भने 47% विद्यार्थीको संख्या बढेको छ। गुणस्तरीय शिक्षाका कारण नै निजी विद्यालयमा विद्यार्थीको संख्या वृद्धि भएको हो। सरकारको लगानी अनुसारको प्रतिफल आउन नसकेको अवस्थामा शैक्षिक गुणस्तर सुधारको पक्षमा सरकारवाला सबैको ध्यान जानु जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
10वटा संसदीय समितिले गठन भएको 4 महिनामा बल्ल नेतृत्व पाएका छन्। अधिकांश दलहरूको सहमतिमा प्रतिनिधि सभा अन्तर्गतका सबै समितिका सभापति निर्विरोध चयन भएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि उम्मेद्वारी दिएका दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले उम्मेद्वारी फिर्ता लिएपछि कुनै पनि समितिमा निर्वाचन गर्न नपरेको हो। पराजुलीले उम्मेद्वारी फिर्ता लिएपछि सो समितिमा जनमतका अब्दुल खान निर्विरोध चयन हुनुभयो। अर्थ समितिको सभापतिमा कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, कानून न्याय तथा मानव अधिकार समितिमा माओवादी केन्द्रकी विमला सुवेदी चयन हुनुभएको छ। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कांग्रेसकी आरजू देउबा, महिला तथा सामाजिक मामिला समितिमा एमालेका किरण कुमार शाह, राज्य व्यवस्था तथा सुशासन समितिमा कांग्रेसका रामहरि खतिवड़ा निर्वाचित हुनुभएको छ। त्यस्तै सार्वजनिक लेखा समितिमा एमालेका ऋषिकेश पोखरेल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एकीकृत समाजवादीका भानुभक्त जोशी, पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह चयन हुनुभएको छ। यसअघि सत्तारूढ़ र प्रमुख प्रतिपक्षी दलबीच सहमति हुँदा संसदको चौथो दल रासोपा र पाँचौं दल राप्रपालाई समिति सभापति नदिने तय भएको थियो। तर मनोनयन दर्ताको केही समय अघि मात्रै माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई छोडिदिएको हो। गत वैशाख 15मा संसदीय समिति गठन भएको थियो। अब राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त दुई समितिको नेतृत्व चयन हुन बाँकी छ। यसैबीच मिनी संसद भनिने संसदीय समितिले आगामी दिनमा कसरी काम गर्नुपर्छ भनेर हामीले संसदीय मामिलाका जानकार एवं संसदका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौं।
समितिको चाहिँ भनौँ नि यो तपाईँको 10वटा विषयगत समिति, त्यसमा चाहिँ एउटा चाहिँ भनौँ सार्वजनिक लेखा समिति बाहेक होइन, सार्वजनिक लेखा समितिले तपाईँको आर्थिक पारदर्शिता, महालेखाको चाहिँ प्रतिवेदनमाथि छलफल गर्ने हो होइन, आर्थिक अनियमिततामाथि हेर्ने। अन्यथा भनौँ तपाईँको बाँकी 9वटा चाहिँ विषयगत समितिहरू हुन्। अब त्यो प्रतिनिधि सभा नियमावलीले अब तिनीहरूको चाहिँ भनौँ नि अधिकार क्षेत्र तोकेकै छ। त्यसले गर्दाखेरि मुख्यतः अब सरकारले चाहिँ तय गर्ने चाहिँ या तय गरिसकेका नीतिगत कुराहरू भए बेला मौकामा चाहिँ भनौँ नि आफ्नो चाहिँ समितिको अधिकार क्षेत्रभित्र रहेर चाहिँ सरकारले दिएका निर्देशनहरू भए गरेका एवं प्रकारले भनौँ समितिमा चाहिँ आउने आफ्नो विषयसँग सम्बन्धित विधेयकहरू भए त्यसको बारेमा चाहिँ व्यापक छलफल गर्ने हो। अब उहाँहरूलाई एउटा अधिकार के छ भन्दाखेरि जुन कि पूर्ण सदनलाई छैन, त्यो भनेको चाहिँ अब विषय सम्बन्धी चाहिँ बुद्धिजीवीहरूलाई विशेषज्ञहरूलाई लिएर उहाँहरूसँग परामर्श गर्ने, उहाँहरूको राय लिने चाहिँ अधिकार तपाईँको समितिलाई छ। त्यसले गर्दाखेरि भनौँ अब सबै विषयमा सांसदहरू आफै विज्ञ हुँदैनन्, त्यसले गर्दाखेरि आफूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको विषयमा विशेष सम्बन्धित विज्ञहरूलाई लिएर आएर उहाँहरूले छलफल गर्ने। विगतमा चाहिँ भनौँ नि अब समितिले चाहिँ के कस्तो काम गरे त्यसको बारेमा त्यसको पृष्ठभूमि चाहिँ अब सांसदहरूले सभापतिहरूले अध्ययन गर्नु पर्यो, सचिवालयका साथीहरूले सहयोग गर्नु पर्यो, दिएका निर्देशनहरू के कति कार्यान्वयन छन् कति कार्यान्वयन छैनन् त्यसको बारेमा चाहिँ भनौँ समितिका मान्य सदस्यहरू मान्य सभापतिहरू चाहिँ आफ्नो अनुभव हासिल गर्नु पर्यो। त्यो अनुसारले चाहिँ उहाँहरूले भनौँ नि आफूलाई परिष्कृत गर्दै लिएर जाने अनुभव हासिल गर्ने।
संसदीय समितिलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ?
होइन, संसदीय समितिलाई प्रभावकारी बनाउने त तपाईँको मुख्यत सभापतिको जिम्मेवारी हुन्छ। हेर्नुहोस्, अब सभापतिले कसरी चाहिँ भनौँ नि तपाईँको चाहिँ त्यसलाई अगाडि बढाउन सक्छ। एवं प्रकारले माननीय सदस्यहरू जुन विभिन्न दलबाट त्यसमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको पनि रुचिको विषय, उहाँहरू पनि भनौँ समितिमा आउँदाखेरि अध्ययन गरेर आउनु पर्यो। विषयगत कुरामा चाहिँ के विषयमा छलफल हुँदैछ त्यो एजेन्डा उहाँहरूलाई अगाडि नै उपलब्ध गराउनु पर्यो, उहाँहरूले अध्ययन गरेर आउनु पर्यो। त्यसले गर्दाखेरि अब एक्लै एउटा चाहिँ भनौँ नि तपाईँको सभापतिले या चाहिँ भनौँ सदस्यहरूले चाहँदैमा चाहिँ तपाईँको त्यो प्रभावकारी हुने होइन। एवं प्रकारले सचिवालयको पनि भनौँ भने उहाँहरूले पाएको सहयोग चाहिँ अब समितिसँग सम्बन्धित सचिवालयका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग पुर्याउनु पर्यो। उहाँहरू चाहिँ भनौँ नि निर्देशन कार्यान्वयन भएन, सरकारले हामीलाई टेरेन भन्ने कुरा चाहिँ गर्नुहुन्छ। यो मैले बारम्बार भन्ने के गरेको छु भन्दाखेरि तपाईँको प्रतिनिधि सभा नियमावलीमा एउटा व्यवस्था के छ भन्दाखेरि जस प्रत्येक समितिले चाहिँ वार्षिक प्रतिवेदन चाहिँ सभा समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यो आर्थिक वर्षभित्र चाहिँ कुन समितिले के के काम गरे, कस्ता निर्देशनहरू दिए भनेर तपाईँको पूर्ण सदनमा चाहिँ त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै के छ भन्दाखेरि समितिले कि दिएको चाहिँ के निर्देशन कार्यान्वयन भएन, कुनका निर्देशन कार्यान्वयन भयो भनेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ थप प्रतिवेदन दिन सक्ने नियमावलीले व्यवस्था गर्छ। निर्देशन कार्यान्वयन भए छैन भने त्यो कार्यान्वयन भए नभएको विषयमा उहाँहरूले प्रतिवेदन चाहिँ पूर्ण सदनमा लिएर जाउने पाउने चाहिँ भनौँ अधिकार समितिलाई छ र त्यो उहाँहरूले लिएर गएर छलफल गराउन सक्नुहुन्छ। त्यो कुनै पनि समितिले अहिलेसम्म चाहिँ भनौँ त्यो व्यवस्थालाई प्रयोगमा ल्याएको छैन। त्यो के कति कारणले मैले बुझ्न सकेको छैन होइन।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ महानगरपालिका भित्रका व्यापारिक भवनले अब सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने भएका छन्। उच्च अदालत पाटनले यसअघिको आफ्नै अल्पकालीन अन्तरिम आदेशलाई परिवर्तन गर्दै महानगरको पक्षमा अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले व्यापारिक भवनलाई सेवाग्राहीसँग शुल्क नलिन गत साउन 10 गते प्रकाशित गरेको सूचनामा यसअघि उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै सो निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश शर्मा पौडेल र रमेश ढकालको इजलासले यस अघिको अल्पकालीन अन्तरिम आदेशमा केही परिवर्तन गर्दै अन्तरिम आदेश जारी गरेको हो। अब उपरान्त व्यापारिक भवनमा रहेका सेवा प्रयोग गर्न गएका सेवाग्राहीले पार्किङ शुल्क तिर्नुपर्ने छैन, तर त्यहाँ रहेको सेवा प्रयोग नगर्नेसँग भने भवन व्यवस्थापनले पार्किङ शुल्क लिन पाउनेछ।
निर्वाचन सम्बन्धी कानूनलाई एकीकरण गर्न बनेको विधेयक छिटो अघि बढाउन निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएका छन्। निर्वाचन सुरक्षाका लागि बनाउन लागि कानून संसदमा पुग्न ढिलाइ भए त्यसले आगामी 2084 को चुनावलाई प्रभाव पार्ने आयोगका पदाधिकारीले बताएका छन्। नेपाल कानून समाजद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रस्तावित विधेयकलाई संसदबाट पारित गराउन सबैले भूमिका खेल्नुपर्ने बताउनुभयो।
निर्वाचन गतिलो भयो भने मात्रै, निर्वाचनमा सदाचारिता कायम गर्न सकियो भने मात्रै हामीले खोजेको सुशासन प्राप्त हुन सक्छ भन्ने ध्येयका साथ यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईहरुसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुको एउटा सकारात्मक दबाब चाहियो। त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ। आयोग पनि अलिकति चाहिँ उठोस्, जागोस्, तातोस्, अझै यो गर के के भन्नुपर्ने हो, हामी त्यसमा तयार छौँ।
संसदबाट पारित भएर कानून नआएसम्म यसमा केही काम गर्न नसक्ने भएकाले निर्वाचन सुरक्षाका सुधारका लागि विधेयक छिटो अघि बढाउन आवश्यक रहेको थपलियाले बताउनुभयो। कार्यक्रममा नेपाल कानून समाजका अध्यक्ष पूर्व मुख्य सचिव तीर्थमान शाक्यले जुनसुकै शासन व्यवस्थाका लागि स्वतन्त्र र निष्पक्ष निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्नका लागि बनेको विधेयकमा अहिले सुधार गर्नुपर्ने भनेर बहसमा रहेका धेरै विषय समेटिएको छ।
नेपालका ट्रक व्यवसायीहरूले भारतीय मालवाहक गाड़ीमा रोक लगाउन माग गरेका छन्। ट्रक व्यवसायीहरूको छाता संगठन नेपाल ट्रक यातायात व्यवसायी महासंघले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै निर्बाध रूपमा आउने भारतीय गाड़ीमाथि स्थायी ढंगबाट रोक लगाइनुपर्ने माग गरेका हुन्। नेपालमा रहेका भारतीय गाड़ीका कारण नेपालमा रहेका मालवाहक गाड़ीले काम नपाउने स्थिति बनेको भन्दै महासंघले भारतीय मालवाहक गाड़ीहरूमा रोक लगाउन माग गरेका हुन्। त्यस्तै उनीहरूले काठमाडौँ लगायत प्रमुख ठाउँमा ट्रक पार्किङ स्थलको पनि उचित व्यवस्थापनको माग गरेका छन्। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले निर्धारित भाडादरको कार्यान्वयन हुनुपर्ने बताउनुभयो। ट्रक यातायातमा 47वटा मुख्य रूटहरूको भाडादर निर्धारण गरिएको र त्यसको प्रभावकारी नभएको उहाँको भनाइ छ।
धनुषाको मिथिला नगरपालिकाको नगरसभा विरूद्ध परेको रिट उच्च अदालत जनकपुरले खारेज गरिदिएको छ। नगरपालिकाकी उपप्रमुख सुनिता सिंह बुढाथोकीले साउन 16 गते नगरसभा विरूद्ध उच्च अदालत जनकपुरमा दायर गरेको उत्प्रेषण परमादेश मुद्दा रिट न्यायाधीश द्वय रेखा थापा पाण्डे र सागर विष्टको इजलासले खारेज गरिदिएको हो। रिट निवेदकको दावी नपुगेकाले नगरसभा विरूद्धको रिट खारेज गरिएको उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारीले जानकारी दिनुभयो। यही मामिलामा साउन 17 गते न्यायाधीश रामेश्वर रेग्मीले विपक्षीको नाममा कारण देखो आदेश जारी गरेको थियो। उच्च अदालतले मिथिला नगरपालिकाको नगरसभालाई सदर गरेसँगै नगरपालिकाको नियमित कामकाज पुनः सञ्चालनमा आएको छ।
नेपाल भारत सीमाको बर्दियाको गुलेरिया नगरपालिका 10 सँग जोडिएको सीमा स्तम्भ बाढ़ीले बगाएको छ। बाढ़ीले 10 गजा क्षेत्र समेत कटान गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गत साउन 28 गते बबई नदीमा आएको बाढ़ीले गुलरिया स्थित मस्तिया नजिक 10 गजा कटान गरी सीमा स्तम्भ बगाएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनुभयो। बाढ़ीले बगाएको सीमा स्तम्भको खोजी भइरहेको भन्दै उहाँले नदीले धार परिवर्तन गरेका कारण 10 गजा कटान नरोकिएको बताउनुभयो। सशस्त्र प्रहरी बलले नियमित रूपमा कटान गरेको 10 गजा क्षेत्रमा बगाएको सीमा स्तम्भ खोजी कार्य जारी राखेको जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। यही भदौ 26 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो शो आयोजना हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएशन अफ नेपालले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आगामी 26 देखि 31 गतेसम्म नाडा अटो शो आयोजना हुने जानकारी दिएको हो। प्रदर्शनीमा ठूला तथा साना गरी 120 वटा स्टल रहने आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाट पूर्जा पनि प्रदर्शनीमा राखिने नाडा अटो शो समितिका सभापति अनुप कुमार बरालले जानकारी दिनुभयो। राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक र वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहने उहाँले बताउनुभयो। प्रदर्शनीमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल पनि प्रदर्शनमा राखिनेछन्। त्यस्तै 9वटा वित्तीय संस्था तथा 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पाटपूर्जा एवं ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। यो वर्षको प्रदर्शनीमा सहभागी भएका एकजनालाई लकी ड्रबाट याडियाको इलेक्ट्रिक स्कुटर प्रदान गरिने आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सले राज्यद्वारा सञ्चालित विद्यालयमा लगाउने परम्परागत कपडा अबयामा प्रतिबन्ध लगाउने भएको छ। केही मुस्लिम महिलाले लगाउने पुरै शरीर ढाक्ने कपडामा प्रतिबन्ध लगाउने तयारी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। फ्रान्समा 19औं शताब्दीको कानूनले सार्वजनिक शिक्षाबाट परम्परागत प्रभाव हटाएदेखि विद्यालयमा धार्मिक चिन्हमा कडा प्रतिबन्ध लगाइएको छ। सन् 2004मा फ्रान्सले राज्यबाट सञ्चालित विद्यालयमा हेड स्कार्फमा प्रतिबन्ध लगाएको थियो। यस्तै सन् 2010मा सार्वजनिक रूपमा पुरै अनुहारमा लगाइने बुर्कामा प्रतिबन्ध पारित गरेको थियो, जसका कारण मुस्लिम समुदायका लाखौं विद्यार्थी प्रभावित भएका थिए। पछिल्लो कदमका बारेमा महिनौदेखि बहस भएको थियो। त्यसअघि लामो समयदेखि हिजाब लगाउन प्रतिबन्ध लगाइएको थियो।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने एसिया कपमा सहभागी हुन पाकिस्तान गएका छन्। गत साता राष्ट्रिय टोलीसँगै जान नपाएका लामिछाने काठमाडौँमा निरन्तर अभ्यासमा थिए। बलात्कार मुद्दामा अदालतबाट अन्तिम फैसला आउन सक्ने सम्भावना रहेकाले पाकिस्तान नगएका लामिछाने हिजो मुद्दा हेर्दा हेर्दैमा परेपछि त्यसतर्फ गएका हुन्। राष्ट्रिय खेलकुद परिषदले बिहान लामिछानेलाई विदाई गरेको थियो। नेपालले पर्सि बुधबार पाकिस्तानसँग समूह चरणको पहिलो खेलमा प्रतिस्पर्धा गर्दैछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी खिलनाथ र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।